लु हेर्नुहोस् गाइज, यो सैलुङमा स्याउको बिरुवा रोपेको। यस्तो छ पानीको कनेक्सनहरू। यो गाला स्याउ हो, एकदम फुजी स्याउभन्दा राम्रो हुन्छ। यसको पानीको कनेक्सन यस्तो छ, सर देख्न सक्नुहुन्छ। यो स्याउको रुख हो। अबको 3-4 वर्षसम्म फल्छ यसमा स्याउ। त्यसपछि तपाईँलाई स्याउ फलेको भिडियो बनाउने छौँ होइन। यो चाहिँ एकदम हिमाचलदेखिबाट आएको बिरुवा हो। पानीको कनेक्सन यस्तो छ, सर हामीले लगाएको छौँ।
सही छ त्यहाँ।
200 पिस लगाएको छौँ हामीले स्याउको बिरुवा। यो वरिपरि पानी हुन्छ टक्क, हेर्न सक्नुहुन्छ। पानीको कनेक्सन यस्तो छ, यो सर परसम्म छ। अनि यो तल जति पनि गिलो देख्नुहुन्छ तपाईँहरूले, यो सब हाम्रो स्याउको बिरुवा हो। जति पनि गिलो गिलो देख्नु भएको छ पानी भएको, यो सब स्याउको बिरुवा हो। सैलुङमा एकदम पहिलो पटक हामीले स्याउ लगाउँदैछौँ होइन। हामीसँग अनुभवी प्राप्त हुनुहुन्छ सरहरू, हिमाचलदेखिबाट आउनु भएको छ प्राविधिकहरू। हाम्रो स्याउको ओनर चाहिँ सर हुनुहुन्छ। सर
हेलो गाइस, नमस्ते।
नमस्कार।
ल हेर्नुहोस् पानी कस्तो छ, हेर्नुहोस् त्यहाँ।
हजुर।
तुर तुर गर्छ यसले त। ए यहाँ हेर्नुहोस्, ए तुर तुर गर्छ, यसले पनि तुर तुर गर्छ।
लु सर, तपाईँलाई यो स्याउ लगाएर कस्तो लागिरहेछ लु भन्नुहोस्।
ल हेर्नुहोस् यहाँ पनि, यहाँ हेर्नुहोस्, एकदम राम्रो लागिरहेछ। हेरौँ अब 2 वर्षपछि परिणाम निस्किन्छ भन्नुभएको छ। अब हाम्रो प्राविधिक सरले हेरौँ कतिको फलदायक हुनुहुन्छ।
हजुर
अब 2 वर्षपछि मात्रै अब हजुरहरूलाई प्रतिक्रिया दिन चाहन्छौँ। अब अहिले चाहिँ हामीले बिरुवा रोपेर यो बिरुवा हुर्किने नहुर्किने के हो यो अनुसन्धान गर्दैछौँ हामी।
हजुर, हामी सर र स्याउको बिरुवा लगाउँदैछौँ। यसरी लगाइसक्यौँ हामीले 200 पिस होइन। हिमाचलदेखिबाट 170 पिस स्याउ लगाउनु भएको छ हामीले सरले,
170। ल साथीहरू, हाम्रो यो प्रविधि यस्तो तरिकाले गर्ने प्रविधि चाहिँ फर्स्ट हो यो।
हिमाचलदेखिबाट आएको स्याउ हो यो।
यो गाउँपालिकामा अथवा यो ठाउँमा यो सिस्टमले गर्ने पहिलो हो।
हजुर
योभन्दा अगाडि आफ्नो आफ्नो तरिकाले गर्नुभयो होला, तर हाम्रो यो थोपा सिस्टमको हिसाबले गरेको हामीले।
हजुर हजुर,
हेरौँ कतिको मलजल अब सबै गर्दाखेरि होला भोलिको लागि फलदायक कस्तो हुन्छ, हेरौँ अब परिणाम। हस् त हजुरहरूलाई धन्यवाद।
हस्
हाम्रो यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। पानीको छहार यस्तो छ, छुट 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 हेर्नुहोस्। यो त हामी आकाशमा जान्छ हावाले उडाउँछ भनेर यसरी छोपेर तल जाओस् भनेर यसो गरेको।
हस् सर, धन्यवाद तपाईँलाई।
Thank you हजुर। हजुरहरूले पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ओके छ त। लामा लामा ग्याङ।
डन। लामा ग्याङ युट्युबमा पनि आउनेछ र कृष्ण नेपालमा पनि आउनेछ है यो युट्युबमा। हजुरहरूले पनि हेरेर सहयोग गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरूको प्रतिक्रिया बुझ्नका लागि कमेन्ट गर्नु होला है। हामी पनि हजुरहरूको
ओके सर, हजुरहरूको
प्रतिक्रियाको प्रतीक्षामा छौँ।